सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाईक, कमेन्ट, सेयर र सब्स्क्राईभ गर्न नभुल्नुहोस्।
क्षेत्र त अझ मेरो निर्वाचन क्षेत्रको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ र निर्वाचन क्षेत्र पनि हो। त्यसैले म कार्यकर्ताहरूको भेटघाटको प्रशंसा छ। हिजोको अवस्थामा जुन बेला गाउँ विकास समिति थियो, त्यो गाउँ विकास समितिको अवस्थामा एक प्रकारको तरङ्ग मानिसको मनमा थियो, त्यो प्रति पनि मानिसहरूको राम्रो प्रभाव नै देखिन्थ्यो। संस्थागत क्षमता विकास गर्न सक्ने, प्रविधिको सुविधा दिन सक्ने, कतिलाई विकास निर्माणका योजना निर्माण गर्ने ज्ञानको अभाव, काहीँ अब यसको टेक्निकलिटिजहरू, यसको प्राविधिक विषय मिलाउने, यी धेरै विषयले गर्दा सोचे जति काम गर्न नगरपालिका गाउँपालिकाहरूले सकिरहेका छैनन्।
यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि। फोन नम्बर 035 450 307।
नमस्ते, अहिले तपाईँ कटारी न्युज टिभी युट्युबमा पनि हेर्दै हुनुहुन्छ र यो कुराकानी कटारीकै एफएम समावेश एफएम 92.3 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। आज हामी विशेष कुराकानी लिएर आएका छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ यस क्षेत्रका एकदमै परिचित राजनीतिज्ञ नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडा। यहाँलाई स्वागत छ कुराकानीमा।
धन्यवाद।
खास अलिक यो लामो समय नै भनौँ न, लामो समयपछि कटारीमा आउनु भएको छ, खास के को लागि आउँदै हुनुहुन्छ, के छ त्यस्तो कार्यक्रम?
उदयपुर जिल्ला मेरो घर हो, मेरो जन्मथलो हो, मेरो व्यक्तित्व निर्माण गर्ने आधार हो। यहीँको हावापानी माटोबाट म हुर्केको, राजनीतिको एउटा महत्त्वपूर्ण अध्याय मैले यहीँबाट सिकेको, यहीँका नेता कार्यकर्ता जनताले मिलेर मलाई सांसदसम्म बनाएको, निर्वाचित गरेको र यहीँका कार्यकर्ताहरूको मतबाट प्रतिनिधि भएर पार्टीको केन्द्रीय सदस्य बनेको। यसकारण मेरो समग्रमा राजनीतिक व्यक्तित्व निर्माण गरिदिने ठाउँ उदयपुर नै हो। यो कटारी क्षेत्र अथवा उदयपुरको 2 नम्बर क्षेत्र त अझ मेरो निर्वाचन क्षेत्रको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ र निर्वाचन क्षेत्र पनि हो। त्यसैले म कार्यकर्ताहरूको भेटघाटको सिलसिलामा, आफ्नो जन्मभूमि घुम्ने सिलसिलामा, यहाँका स्थानीय निकाय, यहाँका राजनीतिक कार्यकर्ता यी सबैले के कस्तो कामहरू गरिरहनु भएको छ भन्ने कुराको अनुभव प्राप्त गर्ने सिलसिलामा साथीभाइ भेटघाट गर्न म गाउँघरमा घुम्न यहाँ आएको।
यहाँ आइसक्नुभयो र यहाँ आएर जुन स्थानीयहरूसँग कुराकानी गर्नुभयो, जनताहरूसँग कुराकानी गर्नुभयो, यस क्षेत्रको प्रत्येक गाउँहरूमा तपाईँ पनि चिन्नुहुन्छ, तपाईँलाई पनि चिन्छन्। यसपटक आउँदा चाहिँ स्थानीय सरकार गठनपछि त्यो स्थानीय सरकारले दिने उपलब्धि गरेको अहिलेसम्मको 2-2.5 वर्षमा चाहिँ जनताहरू सन्तुष्ट रहेछन् कि स्थानीय सरकारको संरचनापछि के पाउनुभयो? पहिला जस्तो तपाईँले निर्वाचित हुँदा र अहिलेको अवस्थामा चाहिँ स्थानीय सरकारको काम उपलब्धिमा कतिको सन्तुष्ट हुनुहुन्छ?
अब जनताको प्रतिक्रिया, कार्यकर्ताहरूको प्रतिक्रिया मैले आलोचनात्मक पाएको छु। केही विषयमा आलोचना छ, केही विषयमा प्रशंसा छ। हिजोको अवस्थामा जुन बेला गाउँ विकास समिति थियो, त्यो गाउँ विकास समितिको अवस्थामा एक प्रकारको तरङ्ग मानिसको मनमा थियो, त्यो प्रति पनि मानिसहरूको राम्रो प्रभाव नै देखिन्थ्यो। अहिले नगरपालिका, गाउँपालिका भए, स्थानीय तहका सरकारहरू बने, यस सरकारहरू बनिसके पश्चात मानिसको आकांक्षा पनि उत्तिकै तीव्र ढङ्गले बढ्यो। प्रत्येक तहमा सरकार छ र सरकारले सबैको माग तत्काल पुरा गर्नुपर्छ भन्ने आकांक्षा बढ्यो। तर यो आकांक्षाको आधारमा कर्मचारीहरूलाई पुर्याउन नसक्ने, संस्थागत क्षमता विकास गर्न नसक्ने, प्रविधिको सुविधा दिन नसक्ने, कतिलाई विकास निर्माणका योजना निर्माण गर्ने ज्ञानको अभाव, काहीँ अब यसको टेक्निकलिटिजहरू, यसको प्राविधिक विषय मिलाउने, यी धेरै विषयले गर्दा सोचे जति काम गर्न नगरपालिका गाउँपालिकाहरूले सकिरहेका छैनन् भन्ने कुरा पनि सँगसँगै देखिन्छ।
जस्तो यो टेक्निक
सँगै अर्को कुरा पनि देखिन्छ, गरेका कामहरू प्रभावकारी भइरहेका छैनन् अथवा भ्रष्टाचार बढिरहेको छ, अर्थात् अनियमितता दुरुपयोग भइरहेको छ र सङ्घीयता गाउँ गाउँमा पुग्दा भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ भन्ने टिप्पणी पनि एकदमै व्यापक रूपमा छ। तर मलाई सँगसँगै के लाग्छ भने थुप्रै कामहरू भएको पनि देखिन्छ, थुप्रै विकृतिहरू पनि बढेको पनि देखिन्छ।
काम र विकृतिको तुलना गर्दा चाहिँ काम बढी छ कि विकृति बढी होला, र यसलाई अब कसरी चाहिँ न्यूनीकरण गर्नका लागि तपाईँ त पार्टीको नेतृत्वमा हुनुहुन्छ, दुई तिहाईको सरकार छ, स्थानीय निकायमा तपाईँहरूको नेतृत्वहरू बढी छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले यसो होइन यसो भन्ने चाहिँ अवस्था छ कि छैन?
केही दिन अगाडि केन्द्रीय कमिटीको बैठक बसेको थियो। हाम्रो केन्द्रीय कमिटीको बैठकले स्थानीय तहका जनप्रतिनिधिहरूलाई पार्टीका तर्फबाट प्रष्ट दिशानिर्देश हुने गरी नीतिहरू दिनुपर्ने, त्यसलाई अनुगमन गर्नुपर्ने, पार्टीका तर्फबाट नेता कार्यकर्ता जनप्रतिनिधिले गल्ती गरेका छन् भने तिनलाई दण्डित गर्ने व्यवस्था हुनुपर्ने र तिनलाई अबको मुलुकको समाजवादी बाटो निर्माण गर्ने आधारका लागि हाम्रा पालिकाहरू परिचालित हुनुपर्छ भनेर तिनलाई हामीले गाइडलाइन दिनुपर्ने र यसका लागि हामीले केन्द्रीय सचिवालय अथवा स्थायी कमिटी कुनै निकायबाट निर्देशन जारी गर्नुपर्ने भन्ने कुरामा अत्यन्तै गम्भीरताका साथ छलफल गरेका छौँ। आजभन्दा अगाडिका कमीहरूलाई अब सच्याउन सकिनेछ भन्ने हाम्रो ठहर रहेको छ।
अलिकति पार्टी नेतृत्वको कुराकानी गरौँ। जस्तो दुईवटा पार्टी एकीकरण पश्चात चाहिँ जगन्नाथ खतिवडा हरायो भनेर कटारीदेखि अब सबै ठाउँमा चर्चा गर्छ, ठाउँ पाएन, नेतृत्व पाएन भनेर चाहिँ त्यो चर्चाहरू आउँछ। त्यो खास चाहिँ के हो? यो पार्टी नेतृत्वमा असन्तुष्ट भएको कि साँच्चै ठाउँबाटै हराएको कि नेतृत्व नपाउनु, यो केन्द्रीय सदस्यमा मात्रै सीमित पार्ने, मुख्य जिम्मेवारी दिएन भन्ने कुराहरू छन् यसमा चाहिँ।
अब यसका दुईटा पक्ष छन्। एउटा पार्टीभित्र कहिलेकाहीँ तनाव, उतार चढाव, पक्ष विपक्ष आदि जस्ता भइरहन्छन्। यी कुरा सबै सामना नगरिकन राजनीतिमा अगाडि बढ्न मानिसलाई गाह्रो छ। हाम्रो नेपाल जस्तो देश जहाँ हाम्रा जस्ता स्वभाव, विचार, प्रवृत्ति, तरिकाहरू छन्, शक्ति सङ्घर्षका जुन जुन तरिकाहरू छन्, त्यसबाट हेर्दाखेरि कहिले कोही मान्छे तल, कहिले कोही मान्छे माथि पर्छ। यसलाई सामान्य नेपालको अलिकता राम्रो नियम नमिलेको खेल हुन्छ नि, होइन? खेल त हो तर नियम अनुशासनभित्र नभएको खेल छ राजनीतिभित्र। त्यो अनुशासन नभएको खेलभित्र हामी परेका हुन सक्छौँ। यसकारण मैले जस्तो छ परिस्थिति यसलाई सामना गर्नुपर्छ भन्ने बुझेको छु। अर्को कुरा महत्त्वपूर्ण जिम्मेवारी भनेको कस्तो हुँदो रहेछ भने अब परिस्थितिले परिवर्तन गर्छ। आज तल भएको भोलि माथि हुन्छ। म ढुक्क विश्वस्त छु, मलाई लखेटेको, पछाडि पारेको, महत्त्वपूर्ण जिम्मेवारी नदिएको अथवा दिएको यो मूल्याङ्कन चाहिँ कार्यकर्ताले गर्ने हो। र म चाहिँ के छ भने प्रत्येक परिस्थितिको सामना गरेर अगाडि हिँड्छु र म हार्दिनँ, म जित्छु, हरेक कुरामा जित्छु भन्ने विश्वास राख्छु।
अहिले सन्तुष्ट हुनुहुन्छ
म सन्तुष्ट छु।
तपाईँ? सन्तुष्ट हुनुहुन्छ। अब स्थानीय तहसम्म तपाईँहरूको चाहिँ दुईवटा पार्टीको एकीकरण प्रक्रियाहरू गइराखेको छ। यसबिचमा दुईवटा पार्टीहरू चाहिँ स्थानीय तहसम्म मिल्दाखेरि चाहिँ के अप्ठ्यारोहरू आएछन् कि छैनन्, एकले अर्कोलाई हेर्ने दृष्टिकोण के छ? सामान्य कार्यकर्ता अहिले हामीले रेडियो सुनिरहनु हुने गाउँ गाउँमा हुनेहरूले चाहिँ बुझ्दाखेरि एउटा पार्टीकोले अर्को पार्टीलाई हेर्ने दृष्टिकोण अब एउटै भइसक्यो,
भइसकेका छैन। त्यो अलि धेरै अन्तर्क्रिया, धेरै घुलमिल आदि भएपछि मात्रै हुने कुरा। आज हामीले पार्टी एकीकरणको काममा ढिलाइ गऱ्यौँ, हामीले कमजोरी गऱ्यौँ। 2 महिना 3 महिनाभित्र सक्नुपर्ने एकीकरणको कार्यक्रम 2 वर्ष लाउँदा पनि सकेनौँ। हाम्रा कमजोरीले, हामी नेतृत्वमा बस्ने व्यक्तिहरूको कमजोरीका कारणले कार्यकर्ताहरूले चाँडै अन्तर्क्रिया गर्न, एजेन्डाहरूमा छलफल गर्न, बैठकहरू बस्न, अनुशासित बनाउन र एकले अर्कालाई पूर्वाग्रहपूर्ण दृष्टिकोणले नहेर्ने वातावरण निर्माण गर्नलाई कठिनाइ उत्पन्न भयो। तर अब जब बैठकहरू बस्न थाल्छन्, जब विचार विमर्श हुन थाल्छ, जब एजेन्डामा मान्छे लाग्न थाल्छ अनि एजेन्डाका पक्ष विपक्ष हुँदै जाँदा हिजोका पूर्व एमाले र पूर्व माओवादी भन्ने त्यो मानिसको दिमागको भ्रम हट्छ र एजेन्डाले मानिसलाई तान्छ। यसकारण अलिकता समस्या छ, पूर्ण रूपमा समाधान भइसकेको छैन।
समस्या छ।
तर उदयपुर जिल्लाको हकमा अरू धेरै ठाउँमा भन्दा धेरै निकटता, धेरै घुलनशीलता र धेरै आत्मीयता वृद्धि भएको पाउँछु म।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समावेश FM 92.3 मेगाहर्ज र हामीलाई युट्युबमा पनि हेर्दै हुनुहुन्छ कटारी न्युज टिभीको अफिसियल च्यानलबाट। आज हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडासँग राजनैतिक विषयमा कुराकानी गर्दैछौँ। अघि स्थानीय तहको भ्रष्टाचारको कुरा त यहाँले गर्नुभयो। राष्ट्रिय स्तरमा सरकार दुई तिहाईमा छ, तपाईँहरूको यहाँको सरकार छ, तर पनि अस्ति भर्खरकै घटनालाई हामीले हेरौँ, कमिसनको आरोपमा चाहिँ एउटा सूचना तथा सञ्चार मन्त्री प्रवक्ता जस्तोले फ्याट्टै राजनीति दिनुपर्ने अवस्था छ, माथिल्लो तहमा पनि भ्रष्टाचारहरू मौलाइरहेका छन् भन्छन्, यो चाहिँ के हो खासमा चाहिँ?
भ्रष्टाचार छ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग विषय हो।
भ्रष्टाचारलाई नियन्त्रण गर्नका निम्ति सरकारले गर्नुपर्ने प्रयत्न नै सरकारले गर्नुपर्ने हो भन्ने पनि सरकारको दायित्वकै कुरा हो। तर सरकारले गर्ने उसका प्रयासहरू कम हुनाले, अर्थात् हाम्रो मेकानिजम, हाम्रो संस्कृति, हाम्रो कानुनको व्यवस्था यो कमजोर हुनाले, अर्थात् राज्य सत्ताबाट यसलाई संरक्षण गरिएको कतिपय परिस्थितिहरू अनुमान गर्नु हुनाले अथवा काहीँ कमजोरीहरू छन्, त्यसले गर्दा भ्रष्टाचार देखिएको छ। भ्रष्टाचार छ र देखियो एक नम्बर। अर्को, भ्रष्टाचार गर्ने व्यक्तिहरू पक्राउ परेका छन्, राजीनामा दिएका छन्, अख्तियारले मुद्दा चलाएको छ। यसको अर्थ के हो भने भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने प्रयास पनि भइरहेको छ। अब कमी नभएका छैनन्, नेताहरूले कमी गरेका होलान्, संरक्षण गरेका होलान्, राजनीतिक संरक्षण भइरहेका होलान्। एउटा राजनीतिक वृत्तमा मात्रै होइन, कर्मचारी वृत्त, प्रहरी वृत्त, पत्रकार वृत्त, व्यवसायी वृत्त, यी प्रत्येक क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। तर अहिले जति उजागर भइरहेका छन् यसबाट के बुझ्नुपर्छ भने थियो र उजागर भयो, उजागर भएका व्यक्तिहरूलाई कारवाही गरिन्छ कि संरक्षण गरिन्छ भन्ने कुराले भोलि हाम्रो बाटो निर्धारण गर्ने हुनाले हामीले के सम्झनुपर्छ भने सरकारले पूर्ण रूपमा भ्रष्टाचारका विरुद्धको अभियानमा सफलता हासिल गर्न सकेको पनि छैन, यो सत्य हो। तर भ्रष्टाचारलाई आँखा चिम्लेर स्वीकार गर्न सरकार तयार भएर बसेको पनि छैन। जति देखिएको छ त्यसको विरुद्धमा सरकार लागेको छ भन्ने बुझ्नुपर्छ, त्यसमा लागेको छ।
न्यूनीकरणको अभियानमा चाहिँ लागेको छ।
केही कुरा मानिस हुन्, कमजोरी गर्छन्, आफ्नो स्वार्थ जोगाउन खोज्छन्, परिवार जोगाउन खोज्छन्, पार्टीभित्रका कसैले गुट जोगाउन खोज्छन् अथवा मेरो नजिक भएको हुनाले यसलाई मैले जोगाउनुपर्छ भनेर सोध्छन् भने योबाट उनीहरू आफै फस्दै जान्छन् र अनैतिकताको खाडलमा खस्दै जान्छन्। तर सामान्यतया के बुझ्नुपर्छ भने भ्रष्टाचारका विरुद्धमा भएका थुप्रै गतिविधिहरूमा सरकार सामेल पनि छ, के के कुरामा त्रुटि पनि छ।
जस्तो भर्खरकै सञ्चार तथा सूचना मन्त्री बास्कोटाको चाहिँ कुरामा के भन्नुहुन्छ? उहाँको अब जस्तो आरोप लागेको अडियोहरू सार्वजनिक भएपछि उहाँले जुन राजीनामा दिनुभयो, अब उहाँलाई के हुन्छ, कारबाही छानबिन के छ यसका चाहिँ
यसका दुईटा पक्षमा जानुपर्छ। नेकपाको हिसाबले भन्ने हो भने नेकपाले आफूभित्र उनीमाथि अनुशासनको कारवाही चलाउन सक्ने गरी आफ्नो कार्यदल बनाएर छलफल अध्ययन गर्नुपर्छ नेकपाभित्र, पार्टीभित्र।
पार्टीभित्रै भएर।
सरकारले यो कुरा अख्तियारतिर आकर्षित हुन्छ, अख्तियारले यसलाई छानबिन गर्ने आफ्नो विधिबाट उसले जानुपर्छ, किनकि उपचार त कानुनी खोज्नु पर्यो। त्यो हामी पार्टीभित्रको कानुनले के के उपचार खोज्न मिल्छ, अनुशासन आयोगले छानबिन गर्ने हो या पार्टीको कुनै आयोग बनाएर कार्यदल बनाएर छानबिन गर्ने हो, एकातिर त्यता जान जरुरी छ। सत्य तथ्य पत्ता लगाउनका लागि उनलाई अनुशासनबाट कारवाही गर्नको निम्ति त्यो जरुरी छ भने अर्कोतिर सरकारले कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ।
यो भ्रष्टाचारको कुराहरू भयो। अहिले नेपाली राजनैतिक वृत्तमा एमसीसी भन्ने एउटा कुरा चाहिँ समाचारहरूमा, सञ्चारहरूमा, रेडियोमा श्रोताहरू सुन्नुहुन्छ, त्यसलाई डिटेलमा थाहा पाउनुहुन्न के रहेछ एमसीसी भन्ने, फल्नाले पारित गर्ने कोही नगर्ने भन्ने कुरा छ। यो एमसीसी भनेको चाहिँ खास के रहेछ, सर्वसाधारण जनताले फ्याट्ट सुन्दा बुझ्ने खालको चाहिँ भाषामा
एमसीसी यसको अब अङ्ग्रेजी नाम मिलेनियम च्यालेन्ज कर्पोरेसन हैन, शताब्दीको चुनौतीहरूको सामना गर्ने एउटा निगमको रूपमा यो स्थापित भयो, अमेरिकाले स्थापित गर्यो र यसको स्थापना 2004 देखि नै सुरु भयो। तर 2016 त्यतिखेर एमसीसी स्थापना हुँदा चाहिँ यो गरिब राष्ट्रहरूलाई, विकासोन्मुख राष्ट्रहरूलाई आर्थिक सहयोग गर्ने र पूर्वाधारमा सहयोग गर्ने गरी यो अगाडि बढेको थियो। तर जब डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भएर आइसकेपछि 2016 देखि यसका बहसहरू केमा हुन थाले भने यो हामीले दिएको पैसाको सहयोग यसै सहयोग मात्रै गर्न हुँदैन, यसलाई अमेरिकाको राष्ट्रिय सुरक्षाको नीतिसँग, अमेरिकाको रक्षा नीतिसँग जोडेर हेर्नुपर्छ र जसले अमेरिकालाई बलियो बनाउन, अमेरिकालाई संसारमा शक्तिशाली देखाउन र अमेरिकाका नीतिहरूलाई फलो गर्न, नीतिलाई अनुसरण गर्न जसले हामीलाई सहयोग गर्छन् अथवा अमेरिकाले सोचेको जस्तो विश्व अर्थव्यवस्था निर्माण गर्न, राजनीतिक व्यवस्था निर्माण गर्न जसले हामीलाई सहयोग गर्छन् उनीहरूलाई हामीले आर्थिक सहयोग गर्नुपर्छ भन्ने नीति आउन थाल्यो।
स्वार्थ राख्न थाल्यो
हो, उसले 20वटा जति इन्डिकेटरहरू, यसका सूचकहरू निर्माण गर्यो र ती सूचकहरूबाटका आधारमा ऋण दिने भन्यो। बाहिरी रूपमा सूचकका आधारमा ऋण दिने, त्यसको विकास कस्तो छ, लोकतन्त्रको विकास कस्तो छ, संस्थागत विकास कस्तो छ, मानवीय विकास कस्तो छ भन्ने जस्ता कुराहरूमा चाहिँ इन्डिकेटर बनायो। तर उसको मनभित्रको इन्डिकेटर त के राखेर बन्यो भने अमेरिकाको सुप्रिमेसी, अमेरिकाको सर्वोच्चताको लागि, अमेरिकाले सोचेको विश्व व्यवस्थाको लागि र अमेरिकाको सुरक्षाको लागि जसले सहायता गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्छ त्यसलाई यो सहयोग दिनुपर्छ भन्ने उसले उद्देश्य बनाएर एमसीसी अगाडि बढ्यो। नेपाल चाहिँ पहिले चाहिँ के गर्दै थियो, आफ्नो इन्डिकेटरहरूमा पास भएर म चाहिँ अमेरिकाको आर्थिक सहयोग लिन्छु भनेर पहिले प्रवेश गरेको थियो। पछि अमेरिकाले थोपरेका जुन शर्तहरू थिए ती शर्तहरूलाई ऊ स्वीकार गर्न बाध्य भएर सम्झौता गरे। धेरै कुरा बुझ्न सकेनन् नेपाली राजनेताहरूले, या बुझेर गरे या नबुझिकन गरे, त्यो अगाडि बढ्यो। अहिले एमसीसीको सम्झौता अध्ययन गर्दाखेरि दुई चारवटा महत्त्वपूर्ण कुराहरू देखियो, जसले गर्दाखेरि नेपालले आफ्नो कानुनको सर्वोच्चता, संविधानको सर्वोच्चतालाई कमजोर पारेर अमेरिकाको कानुनको सर्वोच्चता र एमसीसीको कानुनको सर्वोच्चतालाई स्वीकार गर्नुपर्ने, त्योसँग टकराव भयो भने कुनै विषय आयो भनेदेखि नेपालको कानुन खारेज हुने, एमसीसी लागू हुने आदि जस्ता केही नेपालको कानुनलाई बर्खिलाप गर्ने र कानुन तल पर्ने सम्झौताहरू गएका रहेछन् भन्ने कुरा अध्ययन गर्दा देखियो। अर्को अध्ययनबाट के देखियो भने त्यो कानुनको अन्तर्गत त्यो अमेरिकाको एमसीसी सम्झौताका विभिन्न उपदफाहरूमा लेखेको छ, अर्को सम्झौता भए अनुसार लेखिनेछ, गरिनेछ भनेको छ। त्यसको वित्तीय व्यवस्थापनको सम्झौता छ, यो तलको चाहिँ विद्युत के अरे व्यवस्थापनको सम्झौता छ। यस्ता सम्झौताहरू 25-30 वटा सम्झौता उसले गर्छ। त्यसमध्ये अहिले 14वटा सम्झौता गरिसक्यो। त्यो 14वटा सम्झौतामा उपसम्झौता भनौँ, एमसीसी अन्तर्गत गर्ने सम्झौता, यो सम्झौतामा नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौम सत्ता माथि अतिक्रमण हुने धेरै धारा र बुँदाहरू त्यसमा समाविष्ट छन्। अब कतिसम्म यो एमसीसी अप्ठ्यारो छ भने झट्ट हेर्दा 55 अरब रुपियाँ नेपालमा आउँदा, पूर्वदेखि पश्चिमसम्म हाम्रो बिजुलीको ट्रान्समिसन लाइन बन्दा, सडक बन्दा, हामीलाई त यसले त विकासमा सहयोग पुग्छ जस्तो छ। तर यसका गहिराईमा कस्ता कुरा छन् भने यो एमसीसी लागू भइसकेपछि नेपालले आफूले कुनै पनि प्रकारको बौद्धिक सम्पत्तिमाथि दाबी नगर्ने, अमेरिकाले उत्पादन गरेका, सहउत्पादन गरेका, आंशिक पूर्ण रूपमा प्रयोग गरेका उसका बौद्धिक सम्पत्तिहरूमाथि नेपालले दाबी नगर्ने, अर्थात् नेपालको बौद्धिक सम्पत्तिमाथि सम्पूर्ण रूपले अमेरिकाको कब्जा हुने, एमसीसीको कब्जा हुने। अमेरिकाबाट नेपालमा आउने नागरिकहरू जो छन्, जो यो एमसीसीको कार्ययोजना गर्न आउँछन्, उनीहरूलाई नेपालको फौजदारी अभियोग पनि नलाग्ने, दण्ड संहितामा उनीहरू नपर्ने, अमेरिकन कानुन मात्रै लाग्ने। कुनै अमेरिकन नागरिक उसको स्टाफले आएर यहाँ बलात्कार गर्यो, लागु औषधको कारोबार गर्यो, हतियार बोकेर हिँड्यो, कुनै पनि फौजदारी दण्ड संहिताभित्र पर्ने काम गर्यो भने पनि उसलाई कारवाही गर्न नपर्ने।
यहाँ जे गर्दा नि भयो,
अमेरिकाबाट ल्याइएका विद्युत ट्रान्समिसन लाइनका अथवा सडकका कहाँ कहाँ सामानहरू आउँछन्, ती सामानमा भन्सारहरू नलाग्ने, राज्यले भन्सार नलाग्ने बनाउन सक्ला आफ्नो देशको विकासको लागि भनेर, तर के सामान ल्यायो भनेर चेक गर्न पनि नपाउने। सामान त्यहाँ राम्रा ल्याउँछ कि नराम्रा ल्याउँछ, वैध ल्याउँछ कि अवैध ल्याउँछ, त्यो बिजुली, त्यो पोल, त्यो तार जे जे ल्याउँछ उसले त्यो कस्ता इक्विपमेन्टहरू ल्याएर त्यसले हाम्रो राष्ट्रिय सूचना प्रणाली चुहिएर अन्त जाने हो कि होइन, हाम्रो देशको सुरक्षा, भूगोल, हाम्रा खनिज पदार्थ, हाम्रा जडीबुटी, यी सम्पूर्ण चिजको सूचना सङ्कलन गर्ने चिज उसले लाने हो कि, उसले यहाँ प्रयोग गरेका यन्त्रहरूले दुईटा छिमेकी देश चीन र भारतका सूचनाहरू सङ्कलन गर्ने एन्टेना राडारहरू जोड्ने हो कि, किनकि बौद्धिक सम्पत्तिमा त उसको कब्जा भनेको छ, उसले नियन्त्रण गर्ने भनेको छ हो।
उसले जे गर्दा नि भयो, त्यस्तो
त्यसकारण उसले आफ्नो राष्ट्रिय सुरक्षा नीतिलाई सबल बनाउनको निम्ति नेपालको भूमिलाई प्रयोग गर्ने हो कि जस्ता यो भित्रका लुकेका कारणहरू छन्। अब एमसीसीले अर्को के गर्दैछ भने उत्तर दक्षिणबाट चीनको रेल आउँछ, उत्तरबाट दक्षिणतिर। एमसीसीले कभर गरेको क्षेत्र जुन छ उसले ट्रान्समिसन लाइन बनाउने क्षेत्र पूर्व पश्चिम छ, त्यो उत्तर दक्षिण र पूर्व पश्चिमको बीचमा एक ठाउँमा त भेट हुन्छ। त्यो एमसीसीले आयोजना गर्ने जुन कार्यक्रम छ नि, जुन प्रोजेक्ट, त्यो प्रोजेक्टको मुनिको जमिन कसको हातमा हुन्छ त? नेपाल सरकारको हातमा हुँदैन, एमसीसीको हातमा हुन्छ। एमसीसी भनेको अमेरिकाको हातमा हुन्छ। अनि उत्तर दक्षिणबाट आउने रोड, त्यो ट्रेन चीनले ल्याउन सक्छ त?
सक्दैन।
त्यहाँनिर अर्को बाधा उत्पन्न हुन्छ।
त्यहाँ नेपालले पनि चलाउन पाउने कि नपाउने उसलाई सोध्न नपाउने,
नेपालले पनि चलाउन पाउनु पनि जम्मै एमसीसीको उसको हातमा अधिकार छ होइन। हाम्रो पृथ्वी राजमार्गमा पनि उसले ट्रान्समिसन लाइन क्रस गर्छ।
उसले उत्तर दक्षिणको उसमा पनि ट्रान्समिसन लाइन क्रस गर्छ, हेटौँडा पुर्याउँछ त्यो ट्रान्समिसन लाइन, फेरि फर्काएर ल्याएर तनहुँ पुर्याउँछ, त्यहाँबाट स्याङ्जा पुर्याउँछ, त्यहाँबाट पाल्पा पुर्याउँछ, तनहुँ पुर्याउँछ, पाल्पा पुर्याउँछ, उत्तर दक्षिण तल माथि डाँडा डाँडा जहाँ जहाँ चाहिँ एन्टेना सेन्टेना राख्नुपर्ने जस्तो ठाउँ हो, सबै ठाउँमा उसले पुर्याउँछ। त के गर्छ उसले भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रो विज्ञान प्रविधि हाम्रो आँखाभन्दा टाढा छ एकातिर, अर्कोतिर उसले जे प्रयास गरे पनि जे अनुसन्धान गरे पनि नेपालले काहीँ कतै कुनै दाबी गर्न नपाउने, यो मेरो भन्न नपाउने भन्ने सम्झौतामा लेखा छ। यस्ता जटिलताहरू छन्। यी जटिलताका कारणले गर्दा हामी एमसीसीबाट सतर्क हुनुपर्ने हाम्रो परिस्थिति आयो एकातिर। अर्कोतिर कस्तो परिस्थिति छ भने त कानुन चाहिँ एमसीसीसँग झगडा बाजिएमा नेपालको कानुन खारेज हुने, एमसीसीसँग बाजिएमा अमेरिकासँग होइन एमसीसीसँग।
एमसीसीको खारेज गर्ने
एमसीसी भनेको अमेरिकाको एउटा संस्थान मात्रै हो। एमसीसीसँग नेपालले सम्झौता गर्ने अनि कानुन खारेज हुने, यही असमानता छ। एउटा एमसीसी भनेको उसको संस्थान भयो, संस्थानसँग नेपाल सरकारले सम्झौता गर्यो, सबभन्दा असमानता यही भयो। दोस्रो असमानता के हो भने नेपालको कानुनसँग बाजिएमा नेपालको कानुन खारेज हुने, एमसीसी लागू हुने, तर अमेरिकाको हकमा चाहिँ आजको कानुन अमेरिकाको या भोलि बन्ने कानुनसँग पनि बाजिएमा एमसीसी खारेज हुने। भनेपछि नेपाल त तीन तह तल पर्यो। सार्वभौमिकता, स्वाभिमान, स्वतन्त्रताको हिसाबले हामी तीन तह तल पर्यो। सबभन्दा एक नम्बर शक्तिशाली अमेरिकाको कानुन, दुई नम्बर शक्तिशाली एमसीसीको कानुन, तीन नम्बर शक्ति अनि मात्रै नेपालको कानुन।
तेस्रो।
यसले पनि असमानताको विकास गर्यो।
अब यो अलिकति छोटोमा जाउँ, जस्तो यसलाई अब पास गर्नुपर्छ भनेर कति लागिराखेका छन् होइन, नेतृत्वको नेताहरूको हामी सञ्चार माध्यमहरू सुन्छौँ एमसीसी पास हुन्छ भन्ने छन्, कोही पास हुनुहुँदैन, यसले चाहिँ नेपाललाई खतम पार्छ भनेर पनि छन्। तपाईँको विचारमा चाहिँ यो पास गर्दा नगर्दा अहिलेसम्मको अभियानले तपाईँलाई के भन्छ?
हेर्नु, यसका दुईटा पक्षलाई हामीले विचार गर्नुपर्छ। सबभन्दा पहिले एमसीसीलाई यदि हामीले पास गर्ने हो भने अमेरिकाले आफ्नो सुरक्षा रणनीतिको उपयोगिताका लागि प्रयोग गर्ने अभ्यासहरूलाई बन्द गर्ने कुराको सुनिश्चितता गर्नुपर्छ, पहिलो कुरा। किनकि यसले उसको राष्ट्रिय सुरक्षा प्रणालीलाई सबल बनाउनको निम्ति यहाँ केही कुरा प्रयोग गर्ने हो भने त हाम्रो राष्ट्रिय सुरक्षा प्रणाली खतरामा पर्ने हो नि, होइन? चीन र भारतसँगको हाम्रो सम्बन्ध बिग्रने हो नि। हो, यो कुरालाई विचार गर्नुपर्छ। त्यहाँबाट त्यसलाई हटाउन सक्ने गरी प्रावधानहरू संशोधन गर्नुपर्छ। अर्को, नेपालको जमिनमा स्वामित्व राख्ने, उसले ल्याएका चाहिँ सारा कुराहरू हेर्न पाउने, खुला ढङ्गले उसले हामीलाई अनुदान सहयोग गरेको हो भने अनुदानको हिसाबमा हामीले आफ्नो व्यवहार गर्न पाउनुपर्छ। भला टेक्नोलोजी उसको राखौँला रे, तर हामीले कन्ट्रोल कमान्ड गरेर पाउनुपर्छ। त्यो प्रोजेक्ट एरियाको जमिन हामी नेपालीको हुनेछ र हामीले नेपालीले सुरक्षा गर्न पाउनुपर्छ। त्यो उसको चाहिँ जुन जहाँनिर उसको आफ्नो प्रोजेक्ट एरिया बनाउँछ, जहाँ आफ्नो सेटलमेन्ट गर्छ, त्यो सेटलमेन्ट होइन उसको अफिस जहाँ राख्छ, ती अफिसहरूको सुरक्षा कसले गर्छ? अमेरिकन सेनाले गर्ने हो कि नेपालीले गर्ने हो? हाम्रो के अरे सेक्युरिटी गार्डहरूले नेपालमा भएकाले गर्ने हुन् कि नेपालको प्रहरीले सेनाले गर्ने हो? त्यहाँभित्र कस्तो सुरक्षा प्रणाली यन्त्र अप्नाइन्छ? हो, यस्ता चिजहरूमा पनि प्रश्न हुनुपर्छ।
त्यसले जस्तो नेपालको धार्मिक, सांस्कृतिक, भाषिक विविधतामाथि पनि आँच पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुराहरूको पनि छलफल हुनु जरुरी।
हो, त्यसमा के लेखेको छ भनेदेखि जहाँ विद्युतको ट्रान्समिसन लाइनहरू विस्तार गर्दै सडक बनाउँदा सडकको विस्तारहरू गर्ने क्रमहरू आउँछ, त्यो बेलामा उसले त्यहाँ दिने रोजगारीदेखि लिएर सानातिना कामहरू वरपर चाहिँ क्षेत्रको अलिअलि विकास गर्नका निम्ति सहयोग गर्ने कुरामा समावेशी आदि आदि जस्तो कुराहरू त्यसमा लेखेको छ, होइन? जाति, भाषा, धर्म, संस्कृति यसलाई प्राथमिकता दिइनेछ भनेर लेखेको छ। त्यो उसको कुरा होइन। नेपालको जाति, धर्म, भाषा, संस्कृति, भूगोल यो सन्तुलन मिलाउने कुरा हामी नेपाल सरकारको, हामी नेपालीको। जुन कुरा नेपालमा यति राम्रो संविधान जो बनाएको छ, जो हाम्रो जस्तो राम्रो संविधानमा अधिकारको जे रक्षा गरिएको छ त्यो अमेरिकाको पनि छैन। आज महिलाहरूको समावेशिता, दलित समुदायको समावेशिता, अपाङ्गहरूको समावेशिता, मधेसी, मुस्लिम, थारू प्रत्येकको समावेशिता संरक्षण गरेर नेपालको संविधानलाई अमेरिकाको संविधानले पनि चुनौती दिन नसक्ने खालको व्यवस्था हामीसँग छ। तर ऊ केमा खेल्न लागिरहेछ भने अब त्यो एरियाको जाति, भाषा, धर्मका संवेदनशीलतालाई उचालेर पक्ष विपक्ष बाँड्न खोजिरहेछ। यो पनि हामीलाई एउटा डरलाग्दो पक्ष बनिएको छ। अब के हिसाबले उतिखेर नेपाली कङ्ग्रेसका अर्थमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की, के अध्ययन गरेर सिग्नेचर गर्नुभयो, हाम्रा पछि आउँदै जानेले के अर्थले त्यसलाई स्वीकार गरे, यो बडो बुझिन सक्नुहुन्छ।
अब यसकै एमसिसीमै रहेर चाहिँ चलखेलहरू पनि भयो भन्ने कुराहरू पनि आउँछ होइन। जस्तो अस्ति हाम्रो महरा काण्डदेखि लिएर अरू अरू एमसिसी चाहिँ पारित भएन भने त पारितको विरोध गर्नेहरूको त ज्यान नै जान्छ, सुलेमानी हुन्छ भन्ने कुराहरू पनि आउँछ। यो कतिको डर छ? तपाईँहरू नेता हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ,
अब हेर्नुहोस्, एउटा त गर्व हुन्छ, मेरो देश जोगाउनुपर्छ, स्वाभिमान स्वतन्त्रता जोगाउँछु भन्दा कसैले आक्रमण गर्यो, कारबाही गर्यो भने त्यसमा त मान्छेले गर्व मान्नुपर्छ मेरो विचारमा। तर सामान्यतया त्यस्तो हुँदैन, त्यस्तो हुन सक्दैन। यो सामान्य प्रक्रिया हो एउटा। यो अहिले अमेरिकाले नेपाललाई सहयोग गर्यो, अमेरिकाको सहयोग नेपालमा यो मात्रै आउनेवाला छ त? योभन्दा अगाडि पनि अरबौँ आइसकेको छ, योभन्दा पछाडि पनि अरबौँ सहयोग गर्नुपर्छ। नेपाललाई सहयोग गर्नु उसको दायित्वभित्र पर्छ क्या, होइन?
यसलाई सामान्य प्रक्रियाको रूपमा लिनु पर्यो।
हो, यो सामान्य प्रक्रिया। खालि हामीले हाम्रो राष्ट्रिय हित सुरक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा। यो सुलेमानी त आफ्नो मनभित्र सुलेमानी पालेपछि सुलेमानी होइन, होइन? पहिलो कुरा अमेरिकाले अमेरिकाको राष्ट्रिय हित हेरेर मिल्छ, नेपालले नेपालको राष्ट्रिय हित मिल्दैन। अमेरिकाले अमेरिकाको स्वतन्त्रता र सार्वभौमिकतासँग उसले काहीँ सम्झौता गर्दैन। उसको त विधानमै लेखा छ नि, अमेरिकाको सर्वोच्चता संसारमा कायम गर्नको निम्ति म अमेरिकन राष्ट्रिय सुरक्षा नीति कायम गर्छु, त्यो लागू गर्छु भन्छ। अनि नेपालले पनि नेपालको सर्वोच्चता कायम गरेर आफ्नो सुरक्षा नीति तयार गर्नु परेन? यसकारण यो आम सामान्य कुरा हो। यति कारणले अमेरिकासँग हाम्रो सम्पूर्ण सम्बन्ध बिग्रिँदा पनि बिग्रिँदैन। अलिअलि तनाव होला, तलमाथि होला, निर्धक्क भन्न सक्नु पर्यो नि। हाम्रो राष्ट्रिय हित, राष्ट्र सार्वभौम सत्ता यो माथि अतिक्रमण गर्ने प्रकारको तपाईँको नियम कानुन विधि विधान छ। हाम्रो सुरक्षा प्रणालीलाई चेतावनी चुनौती दिने प्रकारको छ। यो सच्याउनुहोस्, हामी तपाईँसँग खुला दिलले काम गर्न तयार छौँ भनेर भन्न सक्ने क्षमता त नेपाल सरकारसँग चाहियो नि।
हामी कुराकानीको अन्त्यमा छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय प्रश्न छोटोमा उत्तर दिनुहोला। सरकारको अहिलेसम्मको केन्द्र सरकारको यहाँको नेतृत्वमा रहेको सरकारको काम सन्तोषजनक छ कि छैन तपाईँको विचारमा?
पूर्ण रूपमा सन्तोषजनक छैन र यसमा थुप्रै तनावहरू छन्। यसले समाजवाद निर्माण गर्ने दिशामा गर्नुपर्ने कामहरू गर्न सकेन। यसले पार्टीले सरकारलाई चलाउनु निर्देशन दिनुपर्नेमा त्यो गर्न सकेन र सरकार आफू मात्रै हाबी भयो, पार्टीलाई उपेक्षा गर्यो आदि जस्ता धेरै विषयहरू केन्द्रीय कमिटीको बैठकमा उठेका छन् र यसले सम्पूर्ण सन्तुष्टि दिन सकेको छैन र यसमा व्यापक सुधारको खाँचो छ भन्ने कुरा केन्द्रीय कमिटीले सरकारलाई निर्देशन पनि दिएको छ र अब यो ढङ्गले जानुपर्छ भन्ने टुङ्गो लागेको छ।
हवस् त, नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडासँग कुराकानी गऱ्यौँ। अहिले रेडियो सुनिरहनुहुने श्रोताहरू र हामीलाई युट्युबमा हेरिरहनुहुने हाम्रा दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले समावेशी एफएम जसले सुनिरहनु भएको छ अथवा यसको युट्युब जसले हेरिरहनु भएको छ, कम्तीमा तपाईहरूलाई यति धेरै विचारहरूको प्रसारण गरेर सचेत बनाउने काममा समावेशी एफएम लागेको छ। यसलाई तपाईहरूले माया गरिदिनुहोस्, उसको कुरा सुनिदिनुहोस् र आफ्नो विचार निर्माण गर्न मद्दत गरेको छ भनेर उसलाई प्रशंसा गरिदिनुहोस् भन्ने सबभन्दा पहिलो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो, म व्यक्तिगत रूपमा तपाईँहरूको भाइ, साथी, छोरा, नाति, तपाईँहरूको सम्बन्धभित्रको मानिस हुँ र यो उदयपुर जिल्ला नै मेरो राजनीतिको कार्यक्षेत्र पनि हो र मेरो सम्पूर्ण ध्यान उदयपुरतिरै कहीँ जहिले पनि केन्द्रित भएर रहन्छ। यसकारण तपाईँहरूको माया सद्भाव मलाई सधैँभरि प्राप्त भइरहनेछ, आशीर्वाद प्राप्त भइरहनेछ भन्ने आशा व्यक्त गर्दछु।
हवस् त, यिनै कुराकानी सँगसँगै आजका लागि यो गरिएको कुराकानी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडासँगको कुराकानी सँगसँगै म हरिश राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। हामीलाई सुन्दै र हेर्दै रहनुहोला।